दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। देश विदेशका अहिलेसम्मका ताजा न्युज अपडेट लिएर आएको छु म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। कोरोना रोकथामका लागि देशभर लागू भएको लकडाउनको 2 महिना पूरा, संक्रमितको संख्या थपिँदै लकडाउनका कारण दैनिक जनजीवन प्रभावित। संघीय संसदको प्रतीकको रूपमा रहेको लोगो अब परिवर्तन गर्ने राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिको निर्णय। संसदको लोगोमा प्रयोग भएको नक्सा परिवर्तन गर्नुपर्ने भएकाले यस्तो निर्णय गरिएको समितिद्वारा जानकारी। इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद उल फित्र सोमबार मनाइँदै सरकारद्वारा सार्वजनिक बिदाको घोषणा। लकडाउनका कारण घरमै बसेर नमाज पढ्न मुस्लिम समुदायमा अपील। सदरखोट दिल्ली बजारमा चौकीदार र कैदीबन्दी बीचको विवादका कारण झडप घटना छानबिन गर्न कारागार व्यवस्थापन विभागद्वारा 2 सदस्यीय समिति गठन। नेपाली सेनाद्वारा कोभिड-19 को संक्रमण रोक्न खटिनेहरूका लागि विशेष तालिम सञ्चालन। संक्रमितहरूको उपचार गर्न अग्रपंक्तिमा खटिने सैनिक र स्वास्थ्यकर्मीहरू पाए तालिम। चीनको सियान सहरबाट अब सप्ताहमा एक पटक काठमाडौँका लागि सामान बोकेर कार्गो रेल आउने। काठमाडौँ रुटको पहिलो केही दिनमा सिगात्से आइपुग्ने। न्युज अब विस्तारमा। सरकारले लकडाउन सुरु गरेको 2 महिना पुरा भएको छ। गत वर्ष चीनको वुहानबाट सुरु भएको कोरोनाको संक्रमण बढ्न थालेपछि सरकारले गत चैत्र 11 गतेदेखि लकडाउन जारी गरेको हो। पछिल्लो पटक लकडाउनलाई जेठ 20 गतेसम्म लम्ब्याएको छ। सुरुमा एक साताका लागि गरिएको लकडाउन दोस्रो पटक पुनः एक साता थप गरी चैत्र 25 गतेसम्म पुर्याएको थियो। त्यसलाई निरन्तरता दिँदै तेस्रो पटक वैशाख 3 गतेसम्म लकडाउन लम्ब्याएको थियो। त्यसपछि 12 दिन लकडाउनको अवधि थप गरी वैशाख 15 गतेसम्म पुनः 10 दिन थप गर्दै वैशाख 25 गतेसम्म लकडाउन गरियो। छैटौँ पटक जेठ 5 गतेसम्मका लागि लकडाउनको समय अवधि लम्ब्याएको हो। लकडाउन लम्ब्या पनि कोरोना संक्रमितको संख्या भने दिनादिन र दिनानुदिन बढ्दो छ। संघीय संसदको प्रतीकका रूपमा रहेको लोगो परिवर्तन गर्ने भएको छ। राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिको आइतबार बसेको बैठकले लोगो परिवर्तन गर्ने निर्णय गरेको हो। सरकारले नेपालको अधावधिक नक्सा जारी गरेपछि संसदको लोगोमा प्रयोग भएको नक्सा परिवर्तन गर्नुपर्ने भएकाले समितिले यस्तो निर्णय गरेको हो। संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले सरकारले नेपालको परिवर्तन नक्सा राजपत्रमा प्रकाशन गरेपछि लोगोमा प्रयोग भएको नक्सा सोही अनुसार परिवर्तन गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। संघीय संसदका दुवै सदनमा सांसदहरूले प्रयोग गर्दै आएको लोगोमा एक रूपता ल्याउनका लागि प्रतिनिधि सभालाई अनुरोध गर्ने निर्णय पनि बैठकले गरेको छ। राष्ट्रिय सभा नियमावली 2075 को नियम 201 अनुसार सांसदहरूको पोसाक र संघीय संसदको प्रतीक कार्य व्यवस्था परामर्श समितिको परामर्शमा अध्यक्षले तोकेको बमोजिम हुने व्यवस्था छ। कोरोना संक्रमण हुनबाट जोगिन नेपाली सेनाले तालिम दिएको छ। कोरोना भाइरसबाट आफू र अरूलाई बचाउन नेपाली सेनाले तालिम दिएको हो। सेनाले संक्रमितहरूको उपचार गर्न अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मीहरूलाई उपयोगी हुने गरी तालिम दिएको नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी विज्ञान देव पाण्डेले जानकारी दिनुभयो। कोरोना भाइरसबाट आफू र अरूलाई बचाउन तालिममा हात धुने, पन्जा प्रयोग गर्ने र पीपीई को कसरी प्रयोग गर्ने भन्नेबारे नेपाली सेना र गैर सैनिक स्वास्थ्यकर्मीहरूलाई सिकाइएको नेपाली सेनाका महासेनानी डाक्टर सुनिता पन्तले जानकारी दिनुभयो। उहाँले यस्तो तालिमले कोभिड-19 मात्र नभई भविष्यका अन्य प्रकोपलाई समेत नियन्त्रणमा लिन सहयोग पुग्ने बताउनुभयो। रमदान महिना सकिएको खुसियालीमा मुस्लिम समुदायले एक अर्कामा शुभकामना साटासाट गरी सोमबार ईद उल फित्र अर्थात् ईद मनाइँदैछन्। हिजरी सम्बतको रमदान महिनाभर व्रत बसेका इस्लाम धर्मावलम्बी सौवाल महिनाको पहिलो तारिकमा ईद मनाउँछन्। चन्द्रमाको गतिका आधारमा तय गरिने ईद पर्व रमदान सकिएपछि सुरु हुने शुक्ल पक्षमा पहिलो पटक चन्द्रमा देखिएपछि त्यसको भोलिपल्ट मनाउने परम्परा छ। फरक फरक भूगोल विशेष ईदको दिन विगतदेखि नै फरक पर्दै आएको छ। तोकिएका क्षेत्रका मुख्य मौलानाले चन्द्रमा देखिएको घोषणा गरेर भोलिपल्ट ईद मनाउन आह्वान गरेपछि पर्व मनाउने हुँदा कहिलेकाहीँ फरक फरक क्षेत्रमा दिन फरक पर्ने गरेको छ। धार्मिक परम्परामा यो मुख्य पर्व भएको हुँदा नयाँ लुगा लगाउने, सेवैको खीर र मिष्ठान परिकार खाने र खुवाउने चलन छ। कोरोना भाइरस कोभिड-19 विरुद्ध सामाजिक दूरी कायम गरी ईद पर्व मनाउन मुस्लिम आयोगले अपील गरेको छ। आयोगका अध्यक्ष समीम मिया अन्सारीले सामाजिक दूरी कायम गरी ईद पर्व मनाउन मुस्लिम समुदायलाई अपील गर्नुभएको छ।
विश्वव्यापी रूपमा कोरोना भाइरस फैलिएको र यसले पनि हाम्रो देशलाई पनि अछुत पारेको अवस्था छ र अहिलेको सन्दर्भमा रमजान महिना खास गरी जुन एउटा चाहिँ इबादतको महिना र बढीभन्दा बढी चाहिँ भिडभाड मस्जिदमा चाहिँ जमघट हुने यो महिनामा मुस्लिम समुदायले मुस्लिम आयोगको पटक पटकको आग्रहलाई स्वीकार गर्दै मस्जिदमा भिडभाड नगरिकन सम्पूर्ण समुदायले चाहिँ आफ्नै घरमा 5 टाइमको नमाज, तराबीको नमाज र शुक्रबारको जुम्माको नमाज पनि पढ्दै आइरहनु भएकोमा म सम्पूर्ण समुदायलाई आयोगको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र यसै अनुरूप जुन एउटा चाहिँ ईदको खुसियाली मनाउनको लागि जुन सामूहिक नमाजको जुन चलन छ र यस महामारीको सङ्कटमा हामीले पनि देशलाई, देशवासीलाई जोगाउनको निमित्त आफ्ना खुसीलाई त्याग गरेर भए पनि हामी यो ईदको नमाज जुन पूर्व हामीले अपिल गरिसकेका छौँ, 5 जनासम्म मस्जिदमा नमाज पढ्न पाउने, बाँकीका सम्पूर्ण मुस्लिम समुदायका आफ्ना तरिकाले घरमै बसी यसको नमाज अदा गरिदिनको लागि म पूर्ण आग्रह गर्न चाहन्छु। यस महामारीले कसैले पनि यो महामारीबाट चाहिँ हामी कसरी बस्ने, देशलाई देशवासीलाई कसरी जोगाउने हामी सबैको प्रमुख दायित्व हो, हाम्रो धर्म हो। यसै अनुरूप जुन किसिमको अहिलेको म धन्यवाद दिन चाहन्छु स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सुरक्षाकर्मी, सम्पूर्ण सुरक्षाकर्मीलाई र स्वास्थ्य कर्मीलाई र समाजसेवी तथा ती सम्पूर्ण सहयोगी हातहरू जुन अहिले आपतको घडीमा महामारीको समयमा जुन एक अर्कालाई सहयोग गर्दै आइराख्नु भएको छ, जस्तै कि राहत वितरणदेखि लिएर खाना खुवाउने ती सम्पूर्ण सहयोगी हातहरूलाई म धन्यवाद टक्राउन चाहन्छु र सलाम गर्न चाहन्छु। यस महामारीको समयमा हामी कसरी जोगिने र कसरी देशवासीलाई जोगाउने यो पहिलो हाम्रो कर्तव्य हो। यसै अनुरूप मुस्लिम आयोगले वैशाख 7 गते सर्वपक्ष बैठक राखेर जुन हामीले चाहिँ जिल्ला हरेक जिल्लामा अनुगमन समिति हामीले बनायौँ र त्यो अनुगमन समितिले चाहिँ क्रियाशीलतापूर्ण काम गरेको अवस्थामा अहिले हामी देखिरहेका छौँ। जुन बाँकेमा पहिलो सङ्क्रमण देखा पर्यो त्यो चाहिँ हाम्रो मुस्लिम आयोगको तर्फबाट अनुगमन समितिले त्यो ठाउँमा चाहिँ जबरजस्ती चेक जाँच गरायो, स्वास्थ्यकर्मीलाई आग्रह गरेर र सुरक्षाकर्मीलाई आग्रह गरेर जुन चेक जाँच गरायो त्यस पश्चात चाहिँ त्यहाँको चाहिँ अवस्थाहरू चाहिँ सार्वजनिक भयो र समयमै सार्वजनिक भएपछि यसले थप चाहिँ सरकारलाई र स्वास्थ्य विभागलाई चाहिँ सहयोग पुगेको हामी भन्न चाहन्छौँ। र यसै गरी विभिन्न जिल्लामा चाहिँ अनुगमन समितिले लकडाउनको पूर्ण रूपमा पालना गराउनको लागि दिनरात खटिराख्नुभएका सम्पूर्ण अनुगमन समितिका पदाधिकारीहरूलाई पनि म आयोगको तर्फबाट, व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु। यस आपतको घडीमा, यस सङ्कटको घडीमा तपाईँ हामी सबैको दायित्व हो, हामी सबैको कर्तव्य हो यस महामारीबाट कसरी हामी जोग्ने, कसरी देशवासीलाई यस महामारीबाट जोगाउने। हामी यदि यो महामारीबाट एकजुट भएर हामी लड्यौँ भने अवश्य पनि यो महामारीबाट हामी चाहिँ उम्किन पाउँछौँ र भोलिको दिनमा हरेक खुसियाली हामीले चाहिँ साटासाट अँगालो मार्न सक्छौँ। अहिलेको अवस्थामा हामी खुसियाली मनाउनु भन्दा पनि यो महामारीबाट सिङ्गो देशलाई र सिङ्गो देशवासीलाई कसरी हामी चाहिँ जोगाउने त्योतिर हाम्रो सम्पूर्णको ध्यान हुनुपर्छ, एक सूत्र हाम्रो ध्यान हुनुपर्छ। यसै अनुरूप अहिले जुन अवस्था छ, जुन एउटा चाहिँ सङ्क्रमण बढ्दै गइरहेको अवस्था छ, यही अनुरूपमा हामीले चाहिँ केही दिन अगाडि पनि सम्पूर्ण ओल्माहरूसँग र मुफ्तीहरूसँग, नेपाली जामे मस्जिदका पदाधिकारीहरूसँग र पञ्च कश्मीरी तकिया मस्जिदका पदाधिकारीहरूसँग सामूहिक रूपमा हामी छलफल गरेर अहिलेको अवस्थामा ईदको नमाज चाहिँ घरैमा पढ्न उपयुक्त हुन्छ। जुन हामीले चाहिँ पूर्व तयारी जुन हामीले चाहिँ सर्कुलर जारी गरेका छौँ, 5 जना चाहिँ जुन इमाम, मुअज्जिन र कर्मचारीहरू जुन मस्जिदमा बसिराख्नु भएछ उहाँहरू बाहेक सम्पूर्णले चाहिँ आफ्नो घरमा नमाज पढेर सरकारलाई सहयोग गर्नु, जुन एउटा चाहिँ मुस्लिम समुदाय असाध्यै यो देशलाई माया गर्ने एउटा चाहिँ समुदाय हो र यो समुदाय एउटा चाहिँ राष्ट्रप्रति इमान्दार वफादार रहेको समुदाय हो, यसलाई हामीले साबित गर्ने एउटा समय पनि छ।
कारागार व्यवस्थापन विभागले दिल्ली बजार कारागारको घटना छानबिन गर्न निर्देशन वेद निधि अधिकारी र सूचना अधिकारी वर्षी सापकोटा सम्मिलित 2 सदस्यीय छानबिन समिति गठन गरेको छ। महानिर्देशक प्रदीप राज कडेलले घटना छानबिन गर्न समिति गठन गर्नुभएको हो। आइतबार बिहान चौकीदार गोकुल गिरी र अन्य बन्दीहरूबीच झडप हुँदा समीर भनिने शमशेर तामाङ घाइते भएका थिए। तामाङको वीर अस्पतालमा उपचार भइरहेको छ। लकडाउनका कारण आफन्त भेट्न नआएपछि कारागारका बन्दीले क्यान्टिन र भित्रै सञ्चालित पसलबाट उधारोमा सामान मागेका थिए, तर चौकीदार गिरीले उधारो दिन नमानेपछि कैदीहरू असन्तुष्ट थिए। यस्तै चौकीदार छनौट पनि आलो पालो गर्नुपर्ने माग उठेको थियो। सामान्यतया एक र एक वर्षमा चौकीदार फेरबदल हुने व्यवस्था भए पनि गिरीलाई नै अहिलेसम्म निरन्तरता दिएपछि कैदीमा असन्तुष्टि बढेको छ। चीनको सियान सहरबाट अब सप्ताहमा एक पटक काठमाडौँका लागि सामान बोकेर कार्गो रेल आउने भएको छ। पछिल्लो सान्सी राज्यको राजधानी सियानबाट China railway express Xi'an Kathmandu रुटको पहिलो रेल 2 दिन अघि छुटिसकेको छ। चीनका लागि नेपालका कार्यवाहक राजदूत सुशील लम्सालका अनुसार नेपालका विभिन्न संस्था र व्यापारीले मगाइएका सामानहरू बोकेर कार्गो रेल सिगात्सेका लागि गुडेको हो। दर्शकवृन्द, यी थिए अहिलेसम्मका न्युज अपडेट। अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। कोरोना रोकथामका लागि देशभर लागू भएको लकडाउनको 2 महिना पुरा, संक्रमितको संख्या थपिँदै लकडाउनका कारण दैनिक जनजीवन प्रभावित। संघीय संसदको प्रतीकको रूपमा रहेको लोगो अब परिवर्तन गर्ने राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिको निर्णय। संसदको लोगोमा प्रयोग भएको नक्सा परिवर्तन गर्नुपर्ने भएकाले यस्तो निर्णय गरिएको समितिद्वारा जानकारी। इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद उल फित्र सोमबार मनाइँदै सरकारद्वारा सार्वजनिक बिदाको घोषणा। लकडाउनका कारण घरमै बसेर नमाज पढ्न मुस्लिम समुदायमा अपील। सदरखोर दिल्ली बजारमा चौकीदार र कैदी बन्दी बीचको विवादका कारण झडप घटना छानबिन गर्न कारागार व्यवस्थापन विभागद्वारा 2 सदस्यीय समिति गठन। नेपाली सेनाद्वारा कोभिड-19 को संक्रमण रोक्न खटिनेहरूका लागि विशेष तालिम सञ्चालन। संक्रमितहरूको उपचार गर्न अग्रपंक्तिमा खटिने सैनिक र स्वास्थ्यकर्मीहरू पाए तालिम। चीनको सियान सहरबाट अब सप्ताहमा एक पटक काठमाडौँका लागि सामान बोकेर कार्गो रेल आउने, काठमाडौँ रुटको पहिलो केही दिनमा सिगात्से आइपुग्ने।